कम्बाइन मिल हो। यो ठुलो सोली भएकोमा चाहिँ हामीले धान पिसिन्छ र यो सानो सोली भएको चाहिँ गहुँ पिठोहरू पिस्ने यो मिल भयो है। अनि यो तपाईँको चारपल्ट चाहिँ यो भयो घाँस काट्ने मेसिन, यो चाहिँ यो घाँस काट्ने मेसिन हो। तपाईँको यताबाट चाहिँ घाँसको मुठा हाल्ने, सानो सानो धेरै ठुलो हाल्यो भने हड्डिन्छ, ठिक्कको हाल्ने, उता चाहिँ काटेर फाल्छ है। अर्को यसमा अब के के गर्ने, कसरी चल्छ, के गर्छ भन्ने कुरा म सबै तपाईँलाई स्टार्ट गरेर पनि देखाउँछु। अहिले चाहिँ यसलाई के के गर्नुपर्छ, के के हाल्नुपर्छ भन्ने म भनिदिन्छु। यसमा मोबिल लाग्छ 10W30को ग्रेडको 1 लिटर मोबिल यसमा लाग्छ। गियर आयल चाहिँ तपाईँको 1.5 लिटर, सरी 2 लिटर, 2.5 लिटर यसमा गियर आयल लाग्छ। अनि चलाउनुभन्दा अगाडि के के ध्यान गर्नु पर्यो भने तपाईँले मोबिल कति छ, गियर आयल कति छ, डिजल कति छ, अनि एयर फिल्टर टाइम टाइममा सफा गरिराख्नुपर्छ। अनि यसलाई चलाउनुभन्दा अगाडि नटबल्ट कतै लुज छ कि लिकेज छ कि के छ सब हेरेर तपाईँले टाइट गर्ने, चलाउने, कसरी न्युट्रलमा राखेर स्टार्ट गर्ने। 1 र 2 गियर छ, ब्याक गियर पनि छ यसमा। भन्दै अरू कुरा चाहिँ म यो प्र्याक्टिकल तपाईँलाई स्टार्ट गरेर पनि देखाउँछु है। भन्दै म बाँकी कुरा चाहिँ म स्टार्ट गरेर तपाईँलाई देखाउँछु। हजुर, यो टायर तपाईँको ट्युबलेस हो, यसमा हावा हाल्नु पर्दैन, केही गर्नु पर्दैन। पहिलाको हावा हाल्नु पर्ने थियो, ठाउँ ठाउँमा पङ्चर गरेर दुःख पनि पाउनुहुन्थ्यो, अहिले चाहिँ छैन त्यस्तो। 3000को चाहियो। मिल र यो सेम हो मोडल, त्यो केही फरक छैन यसमा, सेम हो। यो कम्बाइन भनेको कम्बाइन चाहिँ दुइटै हुन्छ, फरवर्ड पनि हुन्छ, उल्टो सुल्टो सबै हुन्छ। यदि एक साइड चलायो भने तपाईँको मिलतिर चल्ने भयो, अर्को साइड स्विच अन गऱ्यो भने तपाईँको अर्को पिस्नेतिर जाने भयो। यो चाहिँ तपाईँको सिङ्गल मात्रै हुन्छ, यो डबल घुम्दैन। घुमाउनु नि मिल्छ तर डबल फेरि काट्दैन, फेरि काट्ने धारै उल्टो हुन्छ, एउटै मात्रै काट्ने धार। इन्जिन सेट हुन्छ, सेट भएपछि अनि तपाईँले जोड हाल्न सक्नुहुन्छ। तुरुन्त लाने बित्तिकै तपाईँले फुल रेसमा लगेर जोत्दाखेरि तपाईँको रिङ पिस्टनहरू घोटिन्छ, सेट हुन पाउँदैन, त्यसको कारणले गर्दाखेरि छिटो बिग्रिन्छ। हजुर, के भन्नु? गियर त तपाईँको गियर आइलहरू बिग्रिँदैन यसमा। मोबिल म भन्छु, मोबिल चाहिँ तपाईँको सुरुमा तपाईँले 5-6 घन्टामा चेन्ज गरिहाल्नुपर्छ। यो कम्पनीबाट आएको चाहिँ साना साना टुक्राहरू केही फिटिङ गर्दाखेरि त्यहाँभित्र रहेका होला नि केही होला, त्यो चाहिँ त्यो फर्स्ट सर्भिसमा निस्किन जान्छ। अनि तपाईँको त्यसपछि चाहिँ नेक्स्ट टाइम कन्टिन्यू सर्भिसिङ गर्दाखेरि तपाईँको 20 घन्टा 25 घन्टामा चेन्ज गर्नै पर्छ। त्यो गियर आयल चाहिँ तपाईँको 3 महिना 5 महिनामा चेन्ज गरे हुन्छ, तत्काल गर्नु पर्दैन गियर आयल चाहिँ। मोबिल चाहिँ टाइमले हेर्नु पऱ्यो। अनि एयर फिल्टर तपाईँको दिनदिनै धुलो उडेको ठाउँमा चाहिँ धेरै जोत्नु भयो भने दिनमा एकचोटि सफा गर्नु, नत्र भने 2-3 दिनमा गर्दा नि हुन्छ। अनि यो मोबिल फिल्टर इन्जिनमा डाइरेक्ट जान पाउँदैन। कुनै एरिया चाहिँ धेरै ठाउँमा यो धुलो भएको ठाउँमा धेरै जोत्दा चाहिँ एयर फिल्टर सफा गर्नु। मोबिल फिल्टर एउटा मात्र छ, त्यो चाहिँ झिकेर मोबिल चेन्ज गर्ने एउटा मोबिल फिल्टर।
हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गल्याङ नगरपालिका पशु सेवा शाखा प्रमुख महादेव बमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै यस कार्यक्रमका हाम्रो यस कार्यक्रमका अध्यक्ष गल्याङ नगरपालिका का नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई यो ब्यानर पढेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मिल हाते ट्याक्टर, च्याफ कटर तथा ब्रस कटर वितरण कार्यक्रम आयोजक गल्याङ नगरपालिका नगर कार्यपालिका कार्यालय गल्याङ स्याङ्जा, मिति 2081 असार 8 गते शनिबार, स्थान गल्याङ सिटिएल। यो वितरण कार्यक्रम उद्घाटन भएको छ। यो वितरण भएको यहाँहरू व्यक्तिलाई भन्दा पनि त्यो टोल र समुदायलाई हो भन्ने कुरा बुझेर चाहिँ यसको प्रयोग र उपयोग र संरक्षण गरिदिनु होला भन्ने आशा र विश्वासका साथ उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
को स्वागत मन्तव्य राख्दै यस कार्यक्रमलाई प्रकाश पारिदिनु हुन यसै गल्याङ नगरपालिका कृषि शाखा प्रमुख भीमबहादुर खत्रीज्यूलाई आमन्त्रित गर्न चाहन्छु।
जनाउनु भएको हाम्रो नगर उपप्रमुख आदरणीय हेमा न्यौपाने तिमसलाज्यू, त्यस्तै हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू अनि अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण यो 50% अनुदानमा हाम्रो कृषि मिसनरी औजारहरू चाहिँ प्राप्त गर्ने लाभग्राहीहरू छनौट हुनुभएको उपस्थित हुनुभएका सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक नमस्कार गर्न चाहेँ। यो हाम्रो गल्याङ नगरपालिकाले चाहिँ आर्थिक वर्ष 2080-81 को वार्षिक स्वीकृत कार्यक्रम दुईवटा कार्यक्रम थियो, नगर स्तरीय बाख्रा प्रवर्धन कार्यक्रम र हाम्रो कृषि यान्त्रिकरण कार्यक्रमको यो संयुक्त रूपमा खरिद भएको हाम्रो यो कृषि तथा पशु मेसिनरी औजारहरू चाहिँ आज वितरण गर्ने कार्यक्रम रहेको छ। यो चाहिँ हाम्रो यो छनौट हुँदाखेरि चाहिँ यो एउटा व्यक्तिलाई भन्दा पनि प्रत्येक यो टोललाई समेट्ने तरिकाले छनौट भएका कारणले गर्दाखेरि यो चाहिँ प्रयोग गर्दाखेरि एकदमै समुदायहरूले नै प्रयोग, समुदायका सम्पूर्ण सदस्यहरूले प्रयोग गर्ने तरिकाले प्रयोग गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र यो हामीले दिएको यो अनुदानको चाहिँ हजुरहरूले यसको चाहिँ उचित तरिकाले चाहिँ यसको प्रयोग हुनेछ भन्ने हामीले आश लिएका छौँ। यो चाहिँ हाम्रो यो आर्थिक वर्षमा चाहिँ हाम्रो हाते ट्याक्टर मिलको चाहिँ अत्याधिक माग थियो। त्यो अत्याधिक मागको बिचमा पनि सम्पूर्ण गत वर्ष चाहिँ नपाएको टोलहरू र बाँकी रहेको टोलहरू सबै भेगहरूलाई चाहिँ समेट्ने तरिकाले यो हाम्रो छनौट भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ व्यक्तिगत प्रयोजन भन्दा पनि सामूहिक प्रयोजन गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यस्तै यो आजको यो हाम्रो वितरण कार्यक्रममा चाहिँ हामीले सम्पूर्ण आएको सामग्रीहरूमा चाहिँ स्टिकर टाँसेका छौँ र वितरण गर्दाखेरि हाम्रो भरपाई पहिले जसले पैसा बुझाउनु भएको छ उहाँले चाहिँ एक नम्बरको स्टिकर त्यसरी चाहिँ पछि वितरण हुनेछ भन्ने कुरा मैले जानकारी गराएँ र हजुरहरूलाई चाहिँ यो कम्बाईन मिल, यो घाँटी ट्र्याक्टर लगायतका यो मेसिनरीहरू कसरी चलाउने भन्ने विषयमा हाम्रो अगाडि नै यो सम्बन्धी प्राविधिकले भनिसक्नु भएको छ र पछि चाहिँ त्यस्तो हजुरहरूलाई समस्या परेको खण्डमा उहाँ यहीँ हुनुहुन्छ, त्यसको चाहिँ यहीँ उहाँले भन्नुहुनेछ भन्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि तथा सम्पूर्ण कृषक दाजुभाइहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
र अब कार्यक्रमलाई छोट्याउँदै गर्ने क्रममा गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई आफ्ना भनाइहरू राख्न अनुरोध गर्दछु।
जस्तै हामीले यसपटक पनि गल्याङ नगरपालिकाको आफ्नै स्रोतमा विभिन्न ढङ्गले चाहिँ राज्यले कृषि र पशु व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले, कृषकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले, उत्पादनमा वृद्धि गर्ने उद्देश्यले, आयातमा कमी गर्ने उद्देश्यले, निर्यातमा चाहिँ कसरी वृद्धि गर्न सकिन्छ भन्ने उद्देश्यले, आफै आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले सिटामोल किन्ने पैसा, कपी कलम किन्ने पैसा, बाटो बनाउने पैसा, मन्दिर बनाउनु पर्ने पैसा, तलब खुवाउनु पर्ने पैसा मध्येबाटै तिनै पैसा मध्येबाट कटौती गरेर यो 50% अनुदानमा यी कृषि उपकरणहरू वितरण गर्ने चाहिँ कार्यक्रम राज्यले चाहिँ विभिन्न ढङ्गले वर्षौँदेखि राखेको छ। र ती अनुदानमा वितरित र अनुदानमा चाहिँ प्राप्त भएका चाहिँ उपकरणहरू होस् या अन्य बिउ बिजन होस् या अन्य चाहिँ मलहरू होस् या अन्य जुनसुकै कार्यक्रमहरू होस्, सुन्तला उत्पादन, अरू कृषि ज्ञान केन्द्रबाट चाहिँ सञ्चालन हुने कार्यक्रमहरू, भेटनेरी अस्पतालबाट सञ्चालन हुने कार्यक्रमहरू, नगरपालिकाका कृषि र पशु शाखाबाट सञ्चालन हुने कार्यक्रमहरू, प्रदेश र सङ्घ स्तरमा सञ्चालन भएका केही अनुदान सम्बन्धित कार्यक्रमहरू र विभिन्न ढङ्गले कृषि र पशु व्यवसायलाई प्रवर्धन गर्ने, प्रमोट गर्ने र त्यसबाट उत्पादित वस्तुको आधारमा हामी हाम्रो क्षमता वृद्धि गर्ने, हाम्रो के अरे आर्थिक समृद्धितर्फ हामी अगाडि बढ्नका लागि नेपाल र नेपालीको एउटा मात्रै उपाय केही हो भने चाहिँ कृषिजन्य उत्पादन नै हो भन्ने विषयलाई केन्द्रमा राखेर चाहिँ यो ढङ्गले गरेका कार्यक्रमहरूमा यहाँहरूको चाहिँ सहभागिता छ।
तर यो सहभागिता यस्तो नहोस् कि चाहिँ जस्तो यी इक्विपमेन्टहरू बसे नि हामीले वितरण पनि गर्छौँ विभिन्न ढङ्गले। मैले अघि स्रोतको कुरा गरेँ र यसको चाहिँ उपयोग र प्रयोग कुन ढङ्गले गरिएको छ र यो त सहजै र स्वाभाविक ढङ्गले प्राप्त गर्ने कुरो पाउने कुरा हो, पाइहालियो अथवा सबैले पाउने कुरा हो, हामीले पाइहालियो, यो ढङ्गले चाहिँ नबुझिदिनु होला। हामीले अरू क्षेत्रको बजेट कटौती गरेर यो क्षेत्रमा चाहिँ लगानी गरेको चाहिँ हामीले अहिले हेफर कृषि तथा पशु उद्यमशीलता कार्यक्रम अन्तर्गत चाहिँ हेफर प्रोजेक्टको चाहिँ प्राविधिक सहयोगमा नयाँ गोटो संस्थाको सहजीकरणमा हामीले अहिले नगरपालिकाभरि चाहिँ कृषि र पशु उत्पादनलाई जोड दिनका लागि उत्पादनमा वृद्धि गर्ने उद्देश्यले करिब 3 करोड 20 लाख रुपियाँ बराबरको कार्यक्रम सञ्चालन गरेका छौँ गत वर्षदेखि। त्यो कार्यक्रमबाट कति प्रभाव, कति लाभान्वित हुनुभएको छ, कति त्यसले यहाँलाई छोएको छ, कति यसको कार्यक्रमको अन्तिम चरणसम्म पुग्दा कति छुन्छ, त्यो एउटा पाटो छ। तर यी सबै कार्यक्रमहरू यहाँहरूको चाहिँ गम्भीरतापूर्वक सहभागिताले मात्रै भएन। कतिपय सन्दर्भमा हामी यहाँबाट चाहिँ वितरण गरिएको अथवा सरकारी कोषबाट आएको चाहिँ आफ्नो मात्रै चाहिँ लगानी हुँदा जति माया लाग्छ त्यो सरकारी कोषबाट, राज्यको कोषबाट, नगरपालिकाबाट, वडाबाट वितरण गरिएको कार्यक्रम र इक्विपमेन्टहरूदेखि लिएर जेसुकै कार्यक्रम होस् त्यसलाई पनि त्यत्तिकै माया गर्नुपर्ने। हामीले अहिले खोरहरू चाहिँ निर्माण गरिरहेको छौँ चाहिँ कोही 50% अनुदानमा, कोही 80% अनुदानमा विपन्न महिलाहरूका लागि, युवा साथीहरूका लागि बाख्रा वितरण गरिरहेको छौँ, बोका वितरण गरिरहेको छौँ, बिउ बिजनहरू पकेट क्षेत्र निर्माण कार्यक्रमहरू चाहिँ बेला मौकामा आइरहेको छन् होइन। सुन्तला उत्पादनमा वृद्धि गर्नका लागि चाहिँ विभिन्न ढङ्गले चाहिँ स्रोतहरूको व्यवस्थापन गरिएको छ। दुध उत्पादनमा वृद्धि गर्नका लागि चाहिँ 15 रुपियाँ पैसा चाहिँ 15 रुपियाँ प्रति लिटर अनुदान व्यवस्था गरिएको छ। यी सबै कार्यक्रमको बिचमा पनि हाम्रो सन्तोषजनक उपलब्धि भएको छैन। यसको बिचमा चाहिँ दुईवटा मात्रै समस्या छ, दुई तिनवटा। एउटा हामीसँग भएको जाँगर अझै फराकिलो गराउनुहुन्छ जोसुकैले पनि, मैले पनि यहाँले पनि हामीसँग भएको जाँगर पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले हामी कहाँ समस्या भएको चाहिँ बाँदरको समस्या होइन। तेस्रो कुरा चाहिँ स्रोतको चाहिँ अभाव। स्रोतको अभावमा पनि चाहिँ पर्याप्त कार्यक्रमहरू छैनन्, त्यसैले खुम्चिएको अवस्था छ। बाँदरको समस्याले पनि चाहिँ अलिकति अप्ठ्यारोमा परेको अवस्था छ। अलिकति जाँगर नगरेका कारणले पनि मेरो घरको कोही परिवारको एकजना सदस्यले 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 50,000 या 20,000 कुनै स्रोतबाट व्यवस्थापन गर्नुहुन्छ। मैले नगरे पनि के हो, जग्गा बाँझो रहे पनि के हो, ए बाँझो नराखौँ न भन्ने हो भने चाहिँ फेरि बाँदरको समस्या त सँगसँगै छ। यसलाई हाम्रो घरेलु विधिबाट या चाहिँ अन्य विधिबाट यसलाई समाधान गर्ने चाहिँ प्रयासहरू नगरिएको पनि होइन, गरिएको छ, तर त्यो पर्याप्त भएको छैन। अब यसलाई सबै ढङ्गले चाहिँ निर्मूल गर्नका निम्ति, यसलाई मास्नका निम्ति अब यो राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन पनि प्रभावित हुने भएको हुनाले चाहिँ यसमा समस्या छ। र सँगसँगै अर्को कुरा मैले के जोडेँ भने चाहिँ जसले लिएर जानुहुन्छ, लिएर गइसकेपछि अथवा प्राप्त गरिसकेपछि प्राप्त गर्नुभन्दा अगाडि फर्म दर्ता गरिन्छ, केही कार्यक्रमहरू गरिन्छ। यो मेसिनको विषयमा मात्रै कुरा गरेको छैन मैले, अरू कुराहरू पनि चाहिँ फर्म खोलिन्छ, खोर बनाए जस्तो पनि गरिन्छ, तर चाहिँ त्यो सबै केलाई पनि चाहिँ अनुदान पाइन्छ भन्ने नाममा पनि बनाएर बसेको अवस्था छन् विगतका दिनमा। त्यसै कारणले चाहिँ त्यो अनुदान पाउन्जेल त्यो काम गर्ने र अनुदान नपाउने भइसके पछाडि चाहिँ अनुदान दिने त निश्चित समय निश्चित वर्षका लागि चाहिँ प्रोत्साहनका लागि गर्ने हो, सपोर्ट गर्नका लागि गर्ने हो। सधैँभरि चाहिँ अनुदान त्यही ढङ्गले वितरण नहुन सक्छ। त्यसैले चाहिँ हामी आफू आत्मनिर्भर बन्ने, आफै आफू चाहिँ भुइँमा चाहिँ टेकेर काम गर्न सक्ने, आफै लगानी पनि गर्न सक्ने नबनुन्जेलका लागि चाहिँ अनुदानमा वितरण कार्यक्रमहरू चाहिँ राज्यले विभिन्न ढङ्गले चाहिँ यो कार्यक्रमहरू ल्याएको र नगरपालिकाले ल्याएको कार्यक्रम पनि त्यही प्रकृतिको हो। धेरै कृषकहरू चाहिँ मेहनती हुनुहुन्छ, गर्नु पनि भएको छ। हामी कहाँ पछिल्लो समय चाहिँ अब उत्पादनमा वृद्धि हुँदै गएको पनि छ, समस्या पनि देखाउनु भएको छ। सँगसँगै के पनि छ भने चाहिँ अनुदान पाइन्छ कि भन्ने आशाले मात्रै खोलिएका फर्म व्यवसायहरू पनि चाहिँ छन्। विगतमा तिनै खाले चाहिँ फर्म व्यवसायहरू भएका कारणले हामीले अहिले बिचमा कृषकसँग कृषि प्राविधिक कार्यक्रम चाहिँ जो प्रत्येक टोलमा 63वटा टोलमा 4200 कृषकको चाहिँ घर आँगनमा हामीले चाहिँ कृषकसँग कृषि प्राविधिक कार्यक्रम चाहिँ गल्याङ नगरपालिकाले सञ्चालन गरेको थियो। यसमा बढी नगरपालिका पालिकाहरूले चाहिँ हाम्रो कार्यक्रम चाहिँ प्रभावकारी ठानेर 30वटा भन्दा बढी पालिकाले हामीले कार्यक्रम गरिसके पछाडि हामीले गरेको चाहिँ फर्स्ट कार्यक्रम हो, हाम्रो पहिलो कार्यक्रम हो। गल्याङ नगरपालिकाको सिको सिकेर चाहिँ 29वटा अरू पालिकाहरूले चाहिँ देशैभरि कृषकसँग कृषि प्राविधिक कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो। जो चाहिँ व्यावसायिक हिसाबले उत्पादनमा लाग्नु भएको छ तिनलाई मात्रै नगरपालिकाले चिन्ने, ती कृषकहरूलाई मात्रै कृषकका रूपमा चाहिँ जिल्ला कृषि ज्ञान केन्द्रले बुझ्ने, भेटनेरी अस्पतालले बुझ्ने या अरू सम्बन्धित कार्यालयहरूले बुझ्ने। तर तीभन्दा तल रहेका जो चाहिँ आफ्नो जीवन निर्वाहका निम्ति दुईवटा खेत, चारवटा बारी, एउटा भैँसी, दुईवटा बाख्रा पालेर बस्नुहुन्छ, उहाँहरूलाई कृषकका रूपमा नचिन्ने र उहाँहरू चाहिँ त्यो सुविधाबाट चाहिँ धेरै टाढा भएको अवस्थाको बिचमा चाहिँ हामीले कृषकसँग कृषि प्राविधिक कार्यक्रम सञ्चालन गरेर चाहिँ यो तपाईँहरूको कार्यक्रम हो, तपाईँहरूको पालिका हो, तपाईँहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ भन्ने ढङ्गले चाहिँ हामीले ती कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब आउने वर्षहरूमा पनि यिनलाई अझै परिष्कृत गर्दै हामीले लिएर जानेछौँ। तिनका नाम पनि मैले भन्न सक्छु। अगुवा कृषक साथीहरूले यसलाई केही पनि होइन र यो कार्यक्रम नभए पनि भए पनि कुनै अर्थ राख्दैन भन्ने ढङ्गले चाहिँ त्यो अलिकति निरुत्साहित गर्ने ढङ्गले, पूर्वाग्रही ढङ्गले, प्रतिशोधपूर्ण ढङ्गले प्रस्तुत भएका चाहिँ अवस्था पनि छन्। तिनबाट माथि उठ्नु पर्यो। हामी एक आपसमा हार्दिकता वृद्धि गर्ने, सद्भाव वृद्धि गर्ने, हामी बाँचुन्जेल रहन्जेल इमान्दारपूर्वक, नैतिकतापूर्वक एउटा अनुशासनभित्र रहेर जो जुन जिम्मेवारीमा छ कृषकको अगुवाई गर्ने, कृषक सहकारीको अगुवा नेताले चाहिँ त्यही संस्थाका प्रति इमान्दार र नैतिकवान बन्नु पर्यो। नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू या अरू चाहिँ जनप्रतिनिधिहरू चाहिँ त्यही ढङ्गले चाहिँ इमान्दार भएर चाहिँ लाग्नु पर्यो। शिक्षक विद्यार्थीको पठन पाठन, अध्ययन अध्यापनमा चाहिँ अनुशासित र इमान्दार भएर चाहिँ नैतिकवान भएर चाहिँ लाग्नु पर्यो, होइन? व्यापारीले पनि आफ्नो धर्म बिर्सेर चाहिँ धेरै क्षुद्र कामहरू गर्नु भएन, धेरै नाफा लिनु भएन। सबैको आफ्नो आफ्नो खालको चाहिँ एउटा कर्म छ, ती कर्ममा चाहिँ तल्लीन भएर चाहिँ हामी लाग्यो भने चाहिँ हाम्रो जीवन सुन्दर छ, सफल छ। यस्तो सुन्दर र सफल जीवन पाउँदा पाउँदै हुँदाहुँदै हामीले एक अर्कामा चाहिँ तँलाई पख, मलाई पख, मैले जानेको छु, यसको त्यसको भन्ने नाममा हामी धेरै साँघुरो र कमजोर अभ्यासहरूमा चाहिँ वर्षौँदेखि लागेको त्यो खाले परम्परा नेपाली समाजमा छ। नेपाली समाजभित्रै पर्ने गल्याङ नगरपालिकाको यो गल्याङ पनि चाहिँ त्यही समाजभित्रको एउटा चाहिँ पात्र हो। त्यसैले चाहिँ हाम्रा व्यवहारहरू, हाम्रा बोलीहरू, हाम्रा चाहिँ गतिविधिहरू र हामी जुन ढङ्गले चाहिँ साँघुरिएको छ त्यसलाई अलिकति फराकिलो गरेर चाहिँ जान्नेले नजान्नेलाई, सक्नेले नसक्नेलाई, बुझ्नेले नबुझ्नेलाई सिकाउने, सक्नेले नसक्नेलाई सहयोग गर्ने, भएका समस्याहरू सबै मिलेर समाधान गर्ने, धेरै असिलो परेपछि चाहिँ गाउँ समाजको बैठक बस्ने, उपभोक्ता समितिमा गलत भएको छ कि होइन, विद्यालयमा राम्रो अध्ययन अध्यापन भएको छैन कि, शिक्षकले राम्रोसँग आफ्नो ड्युटी पुरा गर्नु भएको छैन कि, या चाहिँ विद्यार्थीले राम्रो पढेको छ कि छैन, आफ्नो बच्चा बच्चीले राम्रो अध्ययन अध्यापन गरेको छ कि छैन, छरछिमेकमा मेरो आफ्नो दायित्व के हो। हामी 20, 35, 40, 50, 60 वर्षसम्म त निरन्तर क्रियाशील हुन सक्छौँ सबै क्षेत्रमा। हाम्रो समय छौन्जेल एकअर्कामा चाहिँ आग्रह पूर्वाग्रह, साँघुरोपन, तँलाई पख मलाई पख, मैले जानेको छु भन्ने नाममा चाहिँ साँघुरिने। उमेर गएपछि पिँढीमा बसेर चाहिँ भोलि चाहिँ मेरो पनि त त्यस्तै फुर्तिलो समय थियो, मैले किन राम्रो काम गरिनँ होला, मैले बोलेको पनि त दुईजनाले सुन्ने बेला थियो, म पनि दौडेर हिँड्न सक्ने बेला थियो, त्यस्तो बेला मैले सहयोग गर्ने मेरो कर्म मेरो हात किन फुकाइन होला भन्नु पछि चाहिँ पश्चाताप गर्ने बेला आउँछ। जुन बेला त्यस्तो बेला आउँछ त्यो बेला अब सुध्रिन्छु, अब गर्छु, मेरो पालो फर्केर आओस्, मेरो उमेर 40 वर्षको होस्, त्यो बेला आउँदैन। त्यसपछि पश्चातापले आफूलाई कमजोर बनाउँदै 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 धकेल्छ। त्यसै कारणले हामी जुन ढङ्गले अहिले चाहिँ क्रियाशील छौँ जुन जुन क्षेत्रमा, सुन्दर भनेको यही हो संसार। हामीले काठमाडौँको फोटो चाहिँ मोबाइलमा हेरेर या चाहिँ अमेरिका अस्ट्रेलियाको चाहिँ सडक र चाहिँ त्यहाँको चाहिँ सवारी साधनहरू चाहिँ मोबाइलमा हेरेर चाहिँ म त्यस्तै किन भइन भने चाहिँ दङ्ग पर्ने बेला होइन। यो हामी नेपाली हौँ, हामी गल्याङवासी हौँ। हाम्रो अवस्था जे छ त्यो अवस्थामा रमाउने हो र त्यो अवस्थाबाट चाहिँ माथि उठ्नका निम्ति चाहिँ निरन्तर इमान्दार भएर प्रयत्नशील रहने हो। हामीले चाहिँ एउटा दुईवटा भैँसी पाल्नु पऱ्यो, दुईवटा बाख्रा पाल्नु पऱ्यो, अब गोरु पाल्नु नपर्ने भयो ट्र्याक्टर भइहाल्यो, खेतीबारी गर्नु पऱ्यो, अब बाँदरै आइहाल्यो भने चाहिँ धपाउनुतिर लाग्नु पऱ्यो, सके सबैले चाहिँ धेरै गर्नु पऱ्यो, होइन भने चाहिँ आफ्नो खेत त सबैले गर्नु पऱ्यो, बारी कमाइ गर्नु पऱ्यो, सबैले कमाइ गरिदिने हो भने चाहिँ समस्या पनि हुँदैन। त्यसले गर्दा अब यस्ता कुराहरू चाहिँ यहाँ बुझ्नु भएको छ। यो हामीलाई सिकायो अब ठुलो भएर अथवा मेयर भएर भन्ने कुरा चाहिँ यहाँलाई नलागोस्। मैले यो परिवारमा आफ्नो चाहिँ परिवारका सदस्यहरूका बिचमा चाहिँ यो रिमाइन्डिङ बनाएको मात्रै हो, होइन। यो के अरे हामीले चाहिँ एकपटक फेरि चाहिँ आफूलाई चाहिँ रिथिङ्क गरेको, पुनर्विचार गरेको त्यो ढङ्गले चाहिँ बुझिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ हामी जुन अवस्थामा छौँ त्यहाँबाट माथि निस्कनका लागि चाहिँ सकारात्मक सोचसहित हाम्रा आधारभूत आवश्यकताहरू पुरा गर्ने क्रममा शिक्षा, बाटोघाटो, हाम्रो स्वास्थ्य क्षेत्र, सिँचाइ, खानेपानी, हाम्रा विद्यालयका चाहिँ भौतिक पूर्वाधारहरू, हाम्रो समाजको चाहिँ जुन खालको चाहिँ सचेत चेतना छ त्यो चेतनाको स्तर वृद्धि गर्दै हाम्रा बाबु नानी बच्चाहरूलाई आउने पुस्तालाई चाहिँ एकदम आनन्दको चाहिँ आनन्दसँग उनीहरूलाई चाहिँ एउटा हाम्रो पुस्तासँग चाहिँ हाम्रो यो पुस्तासँग आउने पुस्तालाई चाहिँ जोडेर चाहिँ उनीहरूको पनि चाहिँ जीवन सुखमय र सुन्दर र सजिलो बनाउने। सजिलो, सुन्दर र सुखमय भनेको चाहिँ बसेर पलङमा सुत्ने खाने, अरू एकजनाले कमाउने, अरू सबै सुत्ने खाने भने होइन। सबैले कर्म गर्न पाइयो भने चाहिँ, सबैले मेहनत गर्न पाइयो भने चाहिँ, धेरै उत्पादन गर्न पाइयो भने त्यो हो सुख, त्यो हो चाहिँ सुन्दरता, त्यो काममा चाहिँ लाग्नु हुनेछ भन्ने आशा र विश्वासका साथ यो जति पनि चाहिँ उपकरणहरू वितरण गरिन्छ, यो उपकरणहरू यहाँले चाहिँ के बुझिदिनु पर्यो भने चाहिँ हामी व्यक्तिलाई दिएको भन्ने ढङ्गले बुझ्नु भएन। मैले प्रायः जसो चाहिँ होमवर्क नै गरेर चाहिँ यो ठाउँमा एकजनाले पाउनु भएको छ कि छैन, पहिला लिएर जानु भएको छ कि छैन, त्यहाँ अब एकदम मसिनोसँग खोज्नलाई त हामीलाई समय नहुने। मैले 1-2 घन्टा चाहिँ शिक्षा के हाम्रो शाखा प्रमुखहरू, हाम्रो चाहिँ वडा अध्यक्षज्यूहरू, उपप्रमुखज्यू, हामी सबै बसेर विभिन्न ढङ्गले चाहिँ कुनै पनि ठाउँमा दुईवटा तिनवटा छ भने सकभर त्यहाँ नदिने, कुनै ठाउँमा छँदै छैन भने चाहिँ त्यहाँ दिने। जसले धेरै चाहिँ यो के अरे खेती गर्नुभएको छ, जसको खेत जोताइ बढी छ अथवा खेतीयोग्य जमिन पनि बढी छ र काम पनि गर्नुभएको छ, उहाँहरूलाई अझ धेरै उहाँलाई बढी सम्झने, त्यो ढङ्गले हामी चाहिँ व्यवस्था मिलाएका छौँ। अब यसमा छुट्न गएकाहरूलाई पनि फेरि आउने दिनमा हामीले सम्बोधन गर्छौँ। जस्तो पोहोर साल लिएकोले चाहिँ यहाँ कसैलाई पाउनु भएको जस्तो मलाई लाग्दैन, परार साल लिएकोलाई पोहोर हामीले कसैलाई दिएनौँ। विगतका वर्षहरूमा वर्षेनी एक थरी मान्छेहरूले चाहिँ लगेको पनि हामीलाई सूचना छ राम्रोसँग, वर्षेनी एक थरी लिएर जाने, नपाउनेले पाउँदै नपाउने, पाउनेले पाएको पाइ भएको अवस्था पनि मलाई सूचना आए पछाडि मैले शिक्षा र के अरे हाम्रो कृषि र पशु शाखाको साथीहरूलाई राखेर दोहोऱ्याएर नदिने। अस्ति अघिल्लो पटक हामीले अघिल्लो महिना चाहिँ मौरी वितरण गऱ्यौँ, मौरी र घाँस वितरण गऱ्यौँ। अब धेरै माग आयो, के गर्ने भन्नुभएको थियो, पोहोर साल लगेकोलाई पनि नदिने, अब दुईवटा तिनवटा चारवटा मागेकोलाई पनि एउटा मात्रै दिने, कसैलाई दुईवटा तिनवटा दिने, आफ्नो मान्छे भनेर चिनेको मान्छे भनेर कसैलाई एउटा पनि नदिने, सबैलाई दिनुहोस्, एकजनालाई पनि नछोडेर दिनुहोस्, तर नदोहोऱ्याएर दिनुहोस् भने हामीले चाहिँ माग्न आउनु भएको जतिलाई कसैलाई पनि चाहिँ फिर्ता पठाएनौँ, तर सबैलाई एक एकवटा पठायौँ। तर पोहोर साल लिएर गएकोले अहिले पाउनु भएको छैन मौरीको घाँस। अरू वितरण कार्यमा पनि हाम्रो चाहिँ विवेक, हाम्रो क्षमता, हाम्रो चाहिँ होमवर्कले भ्याएसम्म चाहिँ नदोहोऱ्याएर प्रत्येक टोललाई चाहिँ एउटा न एउटा जोडौँ भनेर कसैले बाटोमा हिँड्दा हामी कहाँ त एउटा पनि छैन, लौनु बाउ चाहियो भन्नुभएको छ, उहाँहरूलाई पनि चाहिँ हामी समेटेका छौँ। पर्याप्त हामीसँग थिएन, आउने वर्ष फेरि त्यो व्यवस्थापन गरेर त्यो ढङ्गले पनि काम गरौँला। र यो सहज ढङ्गले चाहिँ अरू गाउँमा एकजनाको मिल्छ होइन, आफू प्रयोग गर्ने, त्यसपछि वल्लो पल्लो घर वल्लो पल्लो छिमेकीको आउनुभयो भने चाहिँ भ्या छैन गर्दिनँ, अथवा नगरे पो के भयो, यो त मेरो सम्पत्ति हो भन्ने ढङ्गले चाहिँ नबुझिदिनु होला। उहाँहरूलाई असिलो छ, उहाँहरूले आफूले एउटा लिएर छुट्टै जान सक्नुहुन्न, त्यो प्राप्त पनि हामीले वितरण गर्न सक्दैनौँ, टोल टोलमा प्रत्येक घरलाई वितरण गर्न सकिन्न। मिलको कुरा, ट्र्याक्टरको कुरा पनि चाहिँ जसले लिएर जानुहुन्छ उहाँहरूले पनि आफ्नो आसपासमा रहेका चाहिँ छरछिमेकका चाहिँ व्यक्तिहरूको चाहिँ के अरे कृषकहरूको चाहिँ खेत बाँझो नरहने गरी चाहिँ यहाँहरूले आफूले चाहिँ यो उहाँहरूको खेत जोत्नलाई पनि दिएको हो, त्यसको सामान्य मेहनतको परिश्रमको पैसा लिनु होला, तर हाम्रो रेट यति हो, यहाँभन्दा रुपियाँ पनि चाहिँ हामी घट्न सक्दैनौँ भन्ने त्यो पनि नगरिदिनु होला। मेरो अनुरोध छ तपाईँहरूलाई। कोही सक्ने हुन्छ, कोही सक्दै नसक्ने हुन्छ, कसैले त अहिले धेरै पैसा तिर्न सक्नुहुन्छ, तर अहिले 1000 हो कि 1500 2000 कति लिनुहुन्छ घन्टाको भन्ने सुन्छु मैले सोधेको छैन। अब हजुरहरूले त्यो ढङ्गले गर्नु भने हामीले चाहिँ त्यो रेट पनि यहाँभन्दा माथि लिन नपाउने गरी चाहिँ हामीले चाहिँ नोटिस निकाल्छौँ। किनभने चाहिँ अब ट्र्याक्टर लिएर जानुभएको छ, अनि त्यो नसक्नेले चाहिँ तपाईँको 6000 रुपियाँको चाहिँ धान मकै चाहिँ निस्कन्न, अनि चाहिँ 4000 रुपियाँ चाहिँ जोत्दा चाहिँ उसले ट्र्याक्टरको पैसा तिर्नु परेपछि गाह्रो हो नि त। त्यो गाह्रो नहोस् भनेर पनि हामीले यो काम गरेको। त्यो यो कुरालाई पनि यहाँहरूले मिहिनेत गरिदिनुपर्छ, बुझिदिनुपर्छ। बुझिदिनु भएन भने चाहिँ यहाँहरूलाई भोलि हामीले हेर्ने नजर फरक हुन्छ। यो कुरा पनि यहाँहरूलाई म राख्दै मैले ल्याएको यो मेरो हो भने चाहिँ जति पनि भाडा आफ्नै ढङ्गले चाहिँ रेट तोक्ने, त्यसपछि चाहिँ पल्लो घरको अथवा पल्लो छिमेकको पल्लो टोलको चाहिँ दुखी अथवा चाहिँ नसक्ने, सक्ने नै किन नहोस्, नसक्नेले त कसै कसैले त यसो एक आध घन्टा चाहिँ त्यसै काम गरिदिए पनि खास फरक पर्दैन। उहाँले स्याबासी पनि दिनुहुन्छ, स्याबासी नदिए उहाँको छोरा नातिले पनि स्याबासी दिन्छ। अरू कसैले नदेखे भगवान्ले देख्छन् भन्ने चलन छ नि, अरू कसैले नदेखे भगवान्ले देख्छ, हावाले देख्छ। कहीँ न कहीँ चाहिँ त्यो करेन्ट प्रभाव, बिजुलीको करेन्ट कहीँ देखिँदैन नि त दौडेको। त्यस्तै गरी चाहिँ सहयोग गरेपछि चाहिँ त्यो सहयोगको श्रेय चाहिँ घुमी घुमी चाहिँ हामी कहाँ फेरि आउँछ। मान्छे रिसाएकै मान्छेलाई चाहिँ सहयोग गरे पनि उसले मुखले धन्यवाद नदिए पनि आत्माले दिन्छ, उसको बच्चा बच्चीले दिन्छ, त्यो अबोध बालबालिकाले दिन्छ, उसले राम्रोसँग बेलामा खान पाउँछ, त्यसको आत्माले चाहिँ त्यो महसुस गरेपछि यहाँलाई त्यसै पनि फाइदा हुन्छ। यति कुरा गरेँ। अब यो धेरै खचखचायो चाहिँ नगर्नु होला, भोलिका दिनमा फेरि अरू भेटघाट पनि चाहिँ गरौँला, गाउँमा पनि चाहिँ आउँला, यसलाई सदुपयोग पनि गर्नुहोला। अब यसको मर्मत पनि त्यही ढङ्गले चाहिँ गरिराख्नुपर्छ। हाम्रो पनि एउटा के छ भने चाहिँ सार्वजनिक खरिद ऐनभित्र रहेर चाहिँ हामीले यो इक्विपमेन्ट चाहिँ खरिद गर्नुपर्छ। अब जसले कम मूल्यमा चाहिँ हामीलाई उपलब्ध गराउनुहुन्छ त्यसैसँग चाहिँ त्यही फर्मसँग हामीले किन्नुपर्छ। अब त्यो हाम्रो चाहिँ सरकारी चाहिँ नियमभन्दा बाहिर गएर हामीले किन्न मिलेन, त्यस पछाडि वितरण गर्ने हो। त्यसले गर्दा चाहिँ कहीँ टुटफुट हुनसक्छ, के हुनसक्छ, तर पनि चाहिँ यो नगरपालिकाको सम्पत्ति, यो मेरो सम्पत्ति, यो समाजको सम्पत्तिका रूपमा चाहिँ लेखिदिनु होला। हुन त यो 20-40 हजार रुपियाँको सम्पत्ति के ठुलो कुरा छ र, ए यस्ता के हो र भन्ने पनि सुनिन्छ। त्यसो होइन, सम्पत्ति भनेको 1 रुपियाँ पनि सम्पत्ति हो। एउटा कसैले नमस्ते गरे पनि सम्पत्ति हो, एउटा कसैले माया गर्नु भए पनि त्यो पनि सम्पत्ति हो। आनन्दमा बिहान उठ्दाखेरि चाहिँ आनन्दसँग चाहिँ राम्रो सपना देखेर चाहिँ उठ्यो भने त्यो पनि सम्पत्ति हो। त्यो ढङ्गले बुझिदिनुहोस् भन्ने कुरा राख्दै यसको सदुपयोग, यसको प्रयोग र यसको यो वितरणको लक्ष्य र उद्देश्य, नगरपालिकाले लिएको लक्ष्य र उद्देश्य सबैलाई सहज ढङ्गले चाहिँ कृषि उत्पादनमा चाहिँ सहजीकरण होस् भन्ने उद्देश्यले दिएको चाहिँ यो उपकरणलाई चाहिँ सामूहिक ढङ्गले प्रयोग गरिदिनु होला भन्ने कुरा राख्दै बोल्ने क्रमबाट बिदा लिन्छु र यो वितरण कार्यक्रम सकाएपछि यो स्वतः समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल, जय गल्याङ।
साथ बस्नुहोला है। कृषि तथा पशु पन्छी फर्मबाट विमल खनाल अगाडि आउनुहोला यहाँ।
जतन गर। यो मेरो मात्रै पैसा आएन कि नगरपालिकाको जेसुकै हुन्छ भने। यतातिर ए ढाकम सर यहाँ आउनु, यहाँ
4.5 नम्बरको हेर्नु डाक्टर।
भइसकेको थिएन, उहाँको थिएन कि उहाँ।